यो भेडेटारको थुक्पा भन्ने चाहिँ साह्रै चर्चित भयो। त्यो चाहिँ कसरी भयो भन्दाखेरि यहाँ पर्टिकुलर यही ठाउँ त भन्दिनँ, अप्ठ्यारो हुन्छ, तर एकजना म चाहिँ पहिला चाहिँ धेरै सङ्घर्ष गर्थेँ।
धरानमै।
घन्टे ड्युट्याङ ड्युटी भन्छ, 12 घन्टे ड्युट्याङ ड्युटी भन्छ, जाममा चाहिँ म चाहिँ अब गेटमा ठ्याङ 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 गर्नु पर्थ्यो होइन।
अनि उहाँले त 15 घन्टा
अनि को ह गेटमा, यहाँ फत्या कुकुर छ, आएर हाबाक्सा तोक्छ है, अस्ति पनि केटाकेटीहरूलाई हाबाक्सा फत्या कुकुरले तोकेर तल अस्पताल लैजाउँ भनेको, चौवाइको फतफतेमा लैजाउँ भनेको नभएर यहाँ टेम्पूमा लगेको।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ MTV online TV.
नमस्कार सेवारो, म भैरव आङ्ला। आज MTV online टेलिभिजनमा म उपस्थित भएको छु। विशेष गरेर आज पहिलो पटक म दर्शक श्रोता तपाईँहरूको माझमा उपस्थित भएको छु। आज म एकजना त्यस्तो अतिथिलाई लिएर उपस्थित भएको छु जो सामाजिक सञ्जालमा र धेरै चर्चित एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म आज यहाँ प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ मौसम इम्बुङ उर्फ फुलेन्देको बाउ। यहाँलाई स्वागत छ सेवारो।
धेरै धेरै धन्यवाद छ दर्शक महानुभावहरूलाई पनि सेवारो धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु तर धावा पो भइराखेको छ अहिले।
अहिले तपाईँ धरानमा यो गोर्खा किचनको माथि बसिरहेछौँ। आज अलिक चिसो चिसो मौसम पनि छ अनि हङकङदेखि धरान आइपुग्नु भएको छ। कति धेरै धावा हुनुहुन्छ नि।
होइन, एउटा फिल्मदिक बनाउँ भनेर आएको खासमा होइन, अनि त्यो क्रममा फेरि चासोक तङनामको छेकमा आइयो। अनि चासोक तङनाम अब धेरैतिर अब पहिला हाम्रो पालामा त यहाँ धरानमा मात्र हुन्थ्यो, अनि त्यहाँ चाहिँ अहिले चाहिँ पूर्व नेपालमा विभिन्न ठाउँमा लगायत सिक्किमतिर पनि हुँदो रहेछ। अनि सिक्किम पनि गइयो, अनि पाँचथर, ताप्लेजुङ होइन, झापा, मोरङ यसरी गर्दाखेरि धावा जस्तै भयो कि खासमा चाहिँ।
अनि अब म यहाँको बारेमा अलिकति जान्न के मन पर्यो भने विशेष गरेर सामाजिक सञ्जालमा यहाँको जुन खालको क्यारिकेचर छ एक प्रकारको लिम्बू लवाजमा, यहाँ एउटा पान्थरे केटो अहिले हङकङ हुनुहुन्छ, धेरै चर्चित हुनुभयो। यो सोच कसरी आयो फुलेन्देको बाउ बन्न?
होइन, मैले भन्ने पनि गरेको छु, तर कस्तो भन्दाखेरि यो म अब लिम्बू भाषा मात्र बोल्ने होइन, त्यो प्रायः तपाईँलाई पनि थाहा छ होइन। तर पछि अब आफ्नो गाउँ ठाउँबाट बाहिर निस्केपछि अब पर्वतै खस भाषा बोल्नु पर्यो। अनि त्यसो हुँदाखेरि पनि जुन आफ्नो अब अहिले त झन् विदेशमा छु, विदेशमा त झन् आफ्नो देशको खुब मिस गरिन्छ क्या। त्यो बेला चाहिँ अब त्यो कुराहरू चाहिँ मिस गरेर यसो सामाजिक सञ्जालहरू अब एकदमै उपलब्धिता होइन, सामाजिक सञ्जाललाई त जसरी चलाए पनि भयो नि, जस्तो कोहीले चाहिँ अब त्यसलाई दुरुपयोग गर्छन्, कोहीले सदुपयोग गर्छन्। मैले चाहिँ हाम्रो चिजलाई चाहिँ हाम्रो लयलाई चाहिँ अरूले पनि सुनोस् भनेर चाहिँ यो एउटा काल्पनिक चरित्र फुलेन्दे अनि त्यसको बाउ चाहिँ भएर एउटा चरित्र बनाएर भोइस मेसेजहरू बनाउँछु। दर्शक श्रोताले पनि माया गर्नुभएको रहेछ। म त नेपाल आएपछि मात्रै छक्कै परेँ क्या, मलाई एकदमै खुसी लागेको छ। यसरी चाहिँ हो यसको उद्देश्य चाहिँ। अहिले चाहिँ आएर अब हामीले त यसलाई एउटा समावेशी समूह पनि बनाइसकेको छौँ। जस्तो अब म बाउ भएँ अनि एउटा आमा उमेश राई एकदमै चर्चित छन् भाइ काठमाडौँमा, अहिले अब विभिन्न सोहरू पनि गरिराखेका छन्। त्यसरी नै कल्पना लाहोती दिदी, उहाँ इजरायलमा बसेर पनि यस्तै गर्नुहुन्छ। त्यसरी नै अब मित बोजू पनि हुनुहुन्छ सूर्योदय टेलिभिजनमा पूर्वमा बिर्ता मोडमा सिलाउ प्रेती बोजू। त्यसरी नै बेलायतमा पनि हुनुहुन्छ युमा लिम्बू, उहाँ चाहिँ फुपू होइन।
हजुर हजुर,
त्यसरी हाम्रो एउटा समावेशी खालको ग्रुप छ फुलेन्दे परिवार होइन। अनि परिवार छ, तर कतिपय चाहिँ हामी भेटेको छैनौँ नि फेरि, तर कतिपयले चाहिँ अब स्टेज सोहरू गऱ्यौँ।
ठुलो यो जम्बो परिवार भयो। हजुर हजुर
अब पछिल्लोचोटि एडजस्ट हुँदै आउनुभएको छ। अब जस्तो चापेतीको आमा होइन, त्यो चाहिँ फुलेन्देको जेठी आमाको बहिनीहरू क्या। त्यसरी नै अर्को अब तपाईँको अहिले सम्दिनी होइन, उहाँ सन्ध्या बुढा काउली बुढी आफ्नो टाइपले गर्नुहुन्छ, तर हाम्रो टिममा चाहिँ उहाँ चाहिँ सबैको सम्दिनी, यस्तो खालको चाहिँ हाम्रो टिम छ।
हजुर हजुर हजुर।
यसरी चाहिँ यो एउटा इन्टरटेन हो, मान्छे सबै स्ट्रेस हुन्छन्, सबै गलेको हुन्छन्, होइन, विभिन्न उयो भइराखेको बेला, थकान भएको बेला चाहिँ यसो हँसाउने सानो माध्यम त्यस्तो हो, सफल भइराखेको छ। यो सबै हुनुमा चाहिँ हाम्रो दर्शक श्रोताहरूको चाहिँ ठुलो हात र आशीर्वाद छ।
अब यो फुलेन्देको बाउ भनेर यहाँले सुरुवात गर्नुभएको छ, क्यारिकेचर गर्नुभएको छ। अलिकति अहिले दर्शकहरूलाई पनि थोरै एउटा यहाँको त्यो क्यारिकेचर मोबाइलमा म्यासेज, भोइस म्यासेजमा गर्नुभएको जस्तै एउटा जाओस् न।
यस्तो हो, यो क्यारिकेचरको सवालमा चाहिँ पहिला त म क्यारिकेचरै गर्थेँ, तर पछि चाहिँ मैले यसलाई रियलिस्टिक नै बनाएँ। जस्तो सुरुमा चलेको क्यारिकेचर चाहिँ धरानबाटै सुरु गरेको मैले, र धरानको पर्टिकुलर म घर र व्यक्तिहरू त भन्दिनँ होइन, तर मैले हुन त म मौसम लिम्बू भनेर चिनिनु, चलचित्र क्षेत्रमा चलचित्रकर्मी भनेर चिनिनु पनि धरानले चिनाएको हो होइन। यति बेला धरानका दर्शक श्रोताहरूलाई यही हाम्रो ABC होइन,
MTV
MTV channel मार्फत धेरै धेरै सम्झन चाहन्छु। प्रदीप दाई, भैरव दाई, गोपाल दाहालहरूलाई पनि सम्झन चाहन्छु। मलाई मौसम भनेर चिनाउनु भएको थियो। तर म क्यारिकेचर जस्तै गर्थेँ क्या सुरुमा। यो भेडेटारको थुक्पा भन्ने चाहिँ साह्रै चर्चित भयो। त्यो चाहिँ कसरी भयो भन्दाखेरि यहाँ पर्टिकुलर यही ठाउँ त भन्दिनँ, अप्ठ्यारो हुन्छ, तर एकजना म चाहिँ पहिला चाहिँ धेरै सङ्घर्ष गर्थेँ जस्तो म यो ढाकाको प्रमोसनमा म लागेको थिएँ होइन, झोलामा ढाका बर्को बेच्दै हिँड्थेँ, अब आफैले बनाएको फिल्म सिडीहरू पनि बेच्दै हिँड्थेँ।
धरानमै गरेको।
मलाई चाहिँ फिल्म बनाउने भन्दा पनि फिल्मको टिकट बेच्ने, सिडी बेच्ने त्यसरी चिन्नुहुन्थ्यो, तर पनि माया गर्नुहुन्थ्यो। अनि त्यो क्रममा कोही कोही ठाउँमा चाहिँ त्यस्तो व्यक्तिहरू पनि पाइन्थ्यो। अनि एक ठाउँमा चाहिँ के रहेछ भने भोटे कुकुर रहेछ है।
हजुर
अनि त्यो माइजू भनौँ न, अब यहाँको चल्ती भाषामा भन्ने सम्बोधन, उहाँ चाहिँ एकदम लिम्बू टोनमा बोल्ने, एकदमै रमाइलो। अनि उहाँले चाहिँ म चाहिँ अब गेटमा ठ्याङ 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 गर्नु पर्थ्यो होइन, अनि को ह गेटमा, यहाँ फत्या कुकुर छ, आएर हाबाक्सा तोक्छ है, अस्ति पनि केटाकेटीहरूलाई हाबाक्सा फत्या कुकुरले तोकेर तल अस्पताल लैजाउँ भनेको, चौवाइको फतफतेमा लैजाउँ भनेको, नभएर यहाँ टेम्पूमा लगेको भनेर टाइपले बोल्ने हुनुहुन्थ्यो।
हजुर
अनि म त यसरी क्यासेट बेच्दै ढाका बेच्दै प्रमोसन गर्दै हिँडेको नि माइजू भनेर मैले भन्दाखेरि चाहिँ आउनु नानी यता चिया खाएर जानु, प्यार खाने पनि भन्नुहुन्थ्यो क्या।
हजुर
म प्यार त खान्न भन्नाले बियर त खान्न, म चिया खान्छु भनेपछि उहाँले चाहिँ रमाइलो गरी भन्नुहुन्थ्यो। अनि यो भेडेटारको थुक्पा चाहिँ मैले उहाँकै क्यारिकेचर गरेको, म उहाँलाई सम्झन पनि चाहन्छु। उहाँले चाहिँ उहाँको छोरा बुहारीहरू नाता नातिनी चाहिँ बेलायतमा, अनि उहाँले चाहिँ के भन्नुभयो भने केटाकेटीहरू युकेबाट घुम्नु आएको रहेछ, अनि यहाँनिर हामी फेन गाडी रिजर्भ गरेर फेरेटार घुम्नु गएको, त्यहाँमाथि त कम्ता मात्रै मिठो थुक्पा थिएन नानी भन्नुहुन्थ्यो क्या।
हजुर।
अनि यस्तो मुख पनि मिठ्याउने गरेर अनि थुक्पा त दुई बतुका जस्तो सरप्पाङ सरप न तोकी निली पठायो भन्ने क्या। अनि भरे त्यही फेन गाडीमा फर्केर आएको, फेरेटारको मुनतिर त कोइङाङ कोइङ घुमेको बाटो रहेछ कि त्यहाँनिर त गाडीले मातेर बजारमा निस्किगयो, हात्यौरी डोरी जस्तो नाकमा निस्किगयो, बकम्ता मात्रै घिन लागेन छ्या पनि भन्ने क्या, त्यस्तो टाइपको त्यो भन्नुहुन्थ्यो। मैले त्योहरू गर्दा धेरैले मन पराउनु भयो। अनि के भयो भन्दाखेरि त्यस्तोरी अब क्यारिकेचर अरूलाई गर्नु मलाई त्यति राम्रो लागेन, मैले बोल्ने शैली पनि झन्डै त्यस्तै हो। अनि मैले चाहिँ समय सन्दर्भ मिलाएर सान्दर्भिक कुराहरू भन्ने गर्छु। कतिपय चाहिँ अब कतिलाई अब
समसामयिक विषयमा अलिक बढी रहनुहुन्छ है।
त्यो रहन्छु, अनि त्यो बनाइ नै हाल्ने क्या। अब त्यो फेरि म काम पनि सेक्युरिटी फिल्डमा गर्छु, त्यो बेला कोही कोही बेला समय रहन्छ। हङकङमा त के छ भन्नुहुन्छ भनेदेखिले नेटहरू मजाले चल्ने होइन। अब यहाँ चाहिँ अब अहिले बनाउनु पनि पाएको छुइनँ, सिचुएसन आयो भने अलिक चित्त बुझ्यो भने न्युजहरू हेऱ्यो अऱ्यो बनाइहाल्ने त्यस्तो खालको बनाउँथेँ। अनि त्यस्तो हो, त्यसरी चाहिँ अहिले सबैले माया गरिदिनु भयो। पूर्वतिर त कलाकारको रूपमा म त एउटा फिल्म बनाउने मान्छे, कलाकारको रूपमा सबैले स्टेजमा बोलाउनु भयो। त्योभन्दा पनि रमाइलो कुरो चाहिँ कार्यक्रम गरेर बोलाउनु पनि आयोजकले बोलाउनु भयो, मलाई चाहिँ अब आइदिनु भन्नुभयो। त्यसो जाने भनेको फेरि कार्यक्रम आयोजकहरूले त पैसा पनि दिनुहुने क्या, अनि मलाई त झन् रमाइलो लाग्यो।
हजुर।
अनि त्यो आउने पैसाहरू चाहिँ अब सामाजिक सेवाहरूमा लाउने कोसिस गर्दैछु होइन। अब मलाई दाल भात खानु त छँदैछ होइन। अब यसरी मैले कलाकारिता गरेको पैसाहरू चाहिँ अब जस्तो हाम्रो विभिन्न क्षेत्रमा हुन्छ नि त, सामाजिक सेवाहरूमा लाउने योजना चाहिँ बनाएको छु है मैले, त्यस्तो चाहिँ।
अब मौसमजी, जस्तै विशेष गरेर फुलेन्देको बुवाको रूपमा यहाँ चाहिँ सामाजिक सञ्जालमा मिडियामा धेरै चर्चित हुनुभयो। अब त्यस पछाडि यहाँले आफैले फुलेन्देको बाउ भनेर एउटा हङकङमै अभिनय गरेर पनि एउटा सुरुवात गर्नुभएको थियो, यो रोकियो नि किन?
हङकङमा चाहिँ एकदम समय कस्तो भने उयो मैले भोइस मेसेज पनि बनाएको छु क्या त्यहाँनिर, 12 घन्टे ड्युटी ड्युटी भन्छ, 12 घन्टे ड्युटी ड्युटी भन्छ, जम्मा त 15 घन्टा पो लाउँदो रहेछ त भन्छ क्या, कसरी 15 घन्टा लाउँछ त भने।
12 घन्टा त एकखरो काम गर्नु लाउँछ, जाँदा 1 घन्टा, आउँदा 1 घन्टा, तयारी हुँदा 1 घन्टा, 15 घन्टा ठ्याङ जाँदो रहेछ नि जिन्दगीमा भनेर मैले बनाएको थिएँ कि। त्यस्तै 15 घन्टा काम गर्नुपर्छ, त्यहाँको सामाजिक कामहरूमा पनि गर्नु पर्यो होइन। अब त्यहाँ रहँदा ओर्दा इष्टमित्र सबै, अनि त्यसो गर्दाखेरि स्टुडियोको पनि टाइम नहुने, त्यो चाहिँ स्टुडियो ज्याप स्टुडियो हङकङ भन्नेले चाहिँ मलाई लिएर त्यो सब गर्नुहुन्छ। जस्तो त्यो स्टुडियो मार्फत चाहिँ म धेरै म्युजिक भिडियोहरू आफैले खेलेको पनि छु, बनाएको पनि छु। त्यसो हुँदाखेरि समयको अभावले, तर म यसो बाँकी हुँदा चाहिँ मोबाइल मार्फत नै बनाएर मेरो त्यो फुलेन्देको बाउ भन्ने पेजमा चाहिँ म मेरो विचारहरू सधैँ राख्ने गर्छु। त्यो विशेष त्यो एपिसोड चाहिँ खिच्नु नभ्याएर नै हो एकदम।
अब जस्तै तपाईँ त्यसरी हुँदा एकाएक चर्चित भएर एउटा नेपालमा आउँदा पनि कलाकारको रूपमा यहाँलाई भ्याइ नभ्याइ छ, कस्तो महसुस भएको छ अहिले?
होइन, साह्रै रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो, मलाई अचम्म पनि लाग्यो क्या। यो बर्नी कमान भन्ने ठाउँमा त एकदम धेरै झापामा धेरै मान्छे हुनुहुन्थ्यो। अब उहाँहरूले पनि मलाई के भन्नुभयो भने मौसम लिम्बू आउँदै हुनुहुन्छ भनेर स्टेजमा बोलाउनु भयो। अनि म त त्यत्रो मान्छे त देखेको थिइनँ, स्टेज पछाडिबाट छिर्दा चाहिँ एकदमै त्यो चियाको बुट्टा बराबरी मान्छे टप्पै बस्नुभएको थियो। अनि मैले चाहिँ अब यही फुलेन्देकै बाउ टोनले एक दुई शब्द बोलेको, झन् बोल्नै छोड्नुभयो क्या, सबै साउन्डहरू पनि मार्नुभयो क्या त्यहाँ वरिपरि। अनि म त के भएछ भनेर एकछिन बोलेर फर्केँ क्या, डर डर पनि लाग्यो। त्यहाँबाट स्टेज पछाडि निस्किँदा अब आमामा धेरैजनाले तपाईँ त त्यो भोइस मेसेजमा बोल्ने मान्छे होइन भन्दा मलाई धेरैजनाले भन्नुहुँदा चाहिँ मलाई अचम्मै लाग्यो क्या त्यहाँनिर। अनि त्यो त्यसरी माया गर्नु हुँदो रहेछ। अझ पहाडतिर पाँचथर ताप्लेजुङमा त गाडीमा बोल्यो कि चिनिहाल्ने क्या सबैले, त्यस्तो खालको रमाइलो भएर साह्रै रमाइलो लाग्यो मलाई त यो।
अब यसरी एउटा चाहिँ सेलिब्रेटी रातारात हुनुभएको छ, यो सँगै यहाँ फिल्म बनाउने सोच बनाएर हङकङबाट निकै लामो बिदा लिएर आउनु भएको छ। अब के गर्नुहुन्छ यो बिचमा? अब यो फिल्म बनाउने सोच यहाँको कहाँ पुग्यो?
फिल्म त बनाउने मेरो विधा नै हो होइन। अब पहिला तपाईँलाई पनि थाहा छ, चेसुङ जस्तो एउटा राष्ट्रिय पुरस्कार पाउने होइन, नेसनल अवार्ड पाउने फिल्म बनाइएको छ। बिचमा ग्याप भयो, तर ग्यापमा पनि म्युजिक भिडियोहरू लगायतहरू हङकङमा जति जेथाले भ्याउने चाहिँ गरियो। तर यसपालि चाहिँ हाम्रो लिम्बू पृष्ठभूमिमा आधारित एउटा नेपाली चलचित्र बनाएर मल्टिप्लेक्स, अब पहिला त थिएन नि त मल्टिप्लेक्स, मल्टिप्लेक्समा जाने योजना हो होइन। अनि उपेन्द्र सुब्बाको कथामाथि, कथाहरूमा उपेन्द्र सुब्बाकै स्क्रिप्टमा चाहिँ फिल्म बनाउन खोज्दैछु। कुशल इन्टरटेनमेन्ट भन्ने कम्पनीले यो बनाउँदैछ होइन। यो चाहिँ अब कथानक चलचित्र भनौँ, नेपाली कथानक चलचित्र हो, तर पृष्ठभूमि भूगोल चाहिँ पूर्वाञ्चलको रहन्छ। अनि यसको तयारीमा पनि जुटेको छु। अब यो फिल्मको लागि चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई मैले अब सहयोगको अपेक्षा पनि राखेको छु। साथै तपाईँहरू हुनुभयो, तपाईँको यो च्यानल भयो, सबैबाट मैले चाहिँ सहयोगको अपेक्षा राखेको छु। अब पहिलातिर त तपाईँहरूले पत्रिकामा मेरो नाम लेखिदिनुहुन्थ्यो, फोटो त डाइरेक्ट यसरी दर्शक श्रोतासँग जोडिनु पनि पाइएको छ। मलाई अब आशा छ म सफल हुन्छु।
यहाँलाई सफलताको शुभकामना। र अब अलिकति मलाई यहाँसँग थोरै जीवनसँगको कुरा गर्न मन पर्यो। तपाईँ धेरैलाई हँसाउनुहुन्छ, तपाईँको क्यारिकेचर लोकप्रिय छ, तपाईँ आफै पनि अहिले सेलिब्रेटीको रूपमा स्थापित हुनुभएको छ। मौसम इम्बुङ उर्फ फुलेन्देको बुवा, जीवनलाई कसरी लिनुहुन्छ?
जीवन त अब सबैले भन्ने सजिलो भाषा यात्रा हो होइन। जीवन चाहिँ अब सबै हो, अनुभव हो, अनुभूति हो, भोगाइ हो होइन, त्यो हो।
अनुभव र भोगाई।
तर म चाहिँ कस्तो लाग्छ भने जिन्दगीसँग हार्ने अथवा हरेस खाने चिज चाहिँ होइन जस्तो लाग्छ कि। जिन्दगी त जसरी पनि जिउनै पर्छ होइन। तपाईँको धनी गरिब असफल सफल सबै कुराहरू आउँछन् त्यो बिचमा। अब कोही बेला सफलता असफलता सबै हुन्छन्, यी सबैको सम्मिश्रण चाहिँ जिन्दगी हो। र हुनु त म नाथेले के नै बेहोरेको छु र होइन जिन्दगीको परिभाषा दिने र, तर म मेरो बेहोराइमा चाहिँ भोगाइहरू नै जिन्दगी हो। त्यो भोगाइहरू चाहिँ एकनासे हुँदैनन् होइन, त्यो लाग्छ मलाई चाहिँ जिन्दगी।
अब तपाईँ धेरै स्टेजहरूमा पनि सेयर गर्नुभएको छ, अन्य कलाकारहरूसँग स्टेजमा यहाँ उभिनु भएको छ। एकजना मान्छेले सारा मान्छेलाई हँसाउनु कतिको गाह्रो हुन्छ?
होइन। अब सबैभन्दा मेन कुरो त आफूले जानेको जे छ, आफूले जे गरेको छ त्यसलाई चाहिँ हँसाउने तरिकाले भन्दा पनि एक्सप्लेन गरिदिने। अब उहाँहरूलाई चित्त बुझाउने हाँस्नुहुन्छ, नबुझे पनि आफूले जानेको कुरो भनिदिने त हो होइन, त्यो हो। तर अब को आर्टिस्टसँग गर्दाखेरि चाहिँ अलिकति सहज चाहिँ हुन्छ, एक्लै चाहिँ निकै गाह्रो हुन्छ नि, सेयर गर्न सहज हुन्छ।
सेयर गर्न सहजै हुन्छ।
जस्तो सन्ध्याजीसँग हामीले गरिराखेको छौँ, उमेश भाइसँग पनि गरेँ हङकङमा होइन।
त्यसो गर्दा चाहिँ साथी साथी छ भने चाहिँ रमाइलो हुन्छ, दर्शकलाई पनि अझ हँसाउन सजिलो हुन्छ हामीलाई, त्यो चाहिँ लाग्यो।
अब यो यस्तो नि मौसमजी, जस्तै एउटा विधा हो यो होइन, एउटा कलाकारिताको विधा। यहाँले चाहिँ धेरै सङ्घर्ष गर्नु भएको छ, हिजो अघि पनि भनिसक्नु भएको छ। क्यासेट सिडी मैले आफैले तयार गरेको नि बेच्न जान्थेँ, क्यालेन्डर बेचेर धरानमा मौसम भनेर धेरै परिचित व्यक्ति हुनुहुन्छ। तर बिचमा समय र परिस्थितिले यहाँ हङकङ पुग्नुभयो। हङकङमा पुगेर पनि तपाईँ आफ्नै तरिकाले एउटा स्थापित हुनुभएको छ। तपाईँले निर्देशन गर्नुभएको, तपाईँले भूमिका निर्वाह गर्नुभएको मासेमी, चेसुङ फिल्महरू अझै पनि लिम्बू समुदायमा यति धेरै लोकप्रिय छ। अब त्यस्तै एउटा छाप छोड्नका लागि यहाँले कस्तो खालको चाहिँ भूमिका लिएर अथवा कस्तो खालको योजना बनाएर अगाडि बढ्दै हुनुहुन्छ?
होइन, त्यसलाई निरन्तरता दिनुको लागिले सामाजिक सञ्जाल मार्फत यो फुलेन्देको बाउ क्यारेक्टर बनाएको हो होइन। अब यो चाहिँ एउटा चलचित्रकर्मीहरूले चाहिँ क्यारेक्टर इस्टाब्लिस चाहिँ सबैभन्दा मेन कुरा हुन्छ। म फिल्म लेखक पनि हो, अनि एउटा चरित्र चाहिँ कस्तो हुन्छ भने एकछिन त्यो सिनेमाभरिको लागि मात्रै हुन्छ भने कोही चरित्र चाहिँ लामो समय रहन्छन् क्या। जस्तो भारतको सुपरहिट फिल्म सोलेमा त्यहाँ चरित्रहरू थुप्रै जन्मे, लामो समय अहिलेसम्म पनि रहे। त्यो सिनेमाकर्मीले पनि त्योहरू सोच्नुपर्छ। अब त्यसो हुँदाखेरि फुलेन्देको बाउ भन्ने चरित्र बनाए, त्यो मार्फत नै म चाहिँ बाँच्नु चाहिराखेको छु, निरन्तरता दिन चाहिराखेको छु। जस्तो हाम्रो समाजबाटै उठाएको चरित्र हो क्या फुलेन्दे चाहिँ। अब यसमा चाहिँ अरू अरू के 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 कण्ठेको बाउ, निलेको बाउ होइन, यस्तोहरू बनाउँदा त्यो भइ नै रहन्छ। तर फुलेन्देको बाउ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अर्ग्यानिक एउटा नाम पनि भयो होइन। त्यो हुँदाखेरि चाहिँ हामीले अब टिम पनि बनायौँ, त्यसमा चाहिँ त्यससँग रिलेटेड मान्छेहरू भए। र अब फुलेन्दे चाहिँ एउटा काल्पनिक चरित्र भयो नि त। अब फुलेन्दे भनेको चाहिँ लिम्बू भाषामा चाहिँ फेरि यस्तो मुख यस्तो फुले भएको हुन्छ। त्यो एबनर्मलहरूलाई हामीले के अरे भन्दाखेरि क्यारिकेचर गरेर एबनर्मलहरूलाई जिस्काएर चाहिँ त्यति न्याय हुन्छ जस्तो नलागेर त्यसको बाउ भएर म उत्रेँ। अनि त्यसमा सँगसँगै अर्को काम पनि हाम्रो ह्यान्डलुमहरू हुन्छ नि, हाम्रो ढाकाहरू, हाम्रो हरेक कुराहरू त्यो लाएर निस्किन्छु क्या म त्यो स्टेज गर्दा। त्यहाँनिर इभन मैले जुत्ता पनि नेपाली प्रोडक्टकै लाउँछु, त्यो भित्री लाउने ससानो कुराहरू बाहेक होइन, सबै कुराहरू चाहिँ नेपाली प्रोडक्टको लाउँछु। अनि त्यसो गर्दा चाहिँ त्यसले सँगसँगै प्रमोसन पनि हाम्रो चिजलाई गर्ने हो। अनि हाम्रो मैले चाहिँ हङकङको फिल्म मेकरहरूको एउटा के बुझेँ भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो चिजमा गर्व गर्दो रहेछ क्या। जस्तो हामीले पनि आफ्नो चिजमा गर्व गरौँ, बिस्तारो मन पराउँछन् होइन। नेपाली चलचित्रकर्मीहरूले पनि आफ्नो चिजमा गर्व गरौँ होइन। जस्तो पहिला पहिला मैले फिल्म बनाइहिँदाखेरि म किन नेपाली फिल्म बनाउँदिनँ थिएँ भन्दाखेरि इन्डिया इन्डिया टाइपको हुने क्या जे पनि। अहिले पछिल्लोचोटि चाहिँ फेरि के भयो भन्दाखेरि हाम्रो हाम्रो टाइपको आउनु थालेर चाहिँ मैले मल्टिप्लेक्समा पनि जाने योजना गरेको, नत्र म फेरि पनि लिम्बू सर्कलमै बसेर फिल्म बनाउँथेँ। तर अहिले चाहिँ हाम्रो चिज पनि अरूले पनि मन पराइदिने भएर म मल्टिप्लेक्समा जाने योजना सहित आएको चाहिँ हो।
अन्तिम अन्तिम हाम्रो कुराकानीको क्रममा मौसमजी, अब मलाई चाहिँ जान्न चाहेको के भने दर्शक श्रोताहरूलाई पनि जान्न चाहनुहुन्छ होला उहाँहरूले पनि, एउटा माया गरेको मौसम, फुलेन्देको बुवा, अब भोलिका दिनमा फुलेन्देको बुवाको यात्रा यो क्षेत्रमा कसरी रहन्छ?
होइन, अब यो त यस्तो हो नि, जीवन जगत रहन्जेलसम्म, समाज रहन्जेलसम्म समाजकै काम गर्ने हो, यो सामाजिक एउटा पाटो हो
होइन, समाजको काम गर्दा गर्दै फुलेन्देको बुवा हुने, फुलेन्दे चाहिँ कहाँ छ?
होइन। यस्तो छ, अब यो काल्पनिक चरित्र हो होइन, सबैले सोध्नु भएको चाहिँ यो हो। तर यो फुलेन्देको बाउ आउने बित्तिकै चाहिँ फुलेन्देको बाउ आउने बित्तिकै चाहिँ बाउ आउने बित्तिकै फुलेन्दे आउने बित्तिकै चाहिँ बाउलाई निकै ठुलै घाटा हुने देखिन्छ।
आमा पनि छैन, बाउ पनि छैन, बाउ मात्रै
त्यो कारणले
सबै आयो होइन, काकी आयो, बोजू आए होइन, फुलेन्दे चाहिँ आएको छैन।
यो चाहिँ त्यही त, अब सबैजनामा एउटा कस्तो भने एउटा सस्पेन्स नराखिकन पनि सिनेमा नचल्ने भयो होइन। अनि त्यसो गर्दाखेरि यो चाहिँ एउटा सस्पेन्समै रहन्छ, आउनु चाहिँ आउँछ, अब उसको बेला पुगेपछि आउँछ,
फुलेन्देको आमा पनि आउँछ, फुलेन्दे पनि आउँछ।
सबै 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 आउँछन्।
र अन्तिममा एमटिभी अनलाइन टिभी हेरिरहनुभएका श्रोता दर्शकहरूलाई यहाँ के भन्नुहुन्छ?
सबैभन्दा मैले जहिले पनि भन्नु खोजेको हामी कलाकार हौँ भनेर भनिहिँड्नेको लागि दर्शकसम्म आउने ठुलो बाटो नै यही अनलाइन मिडिया हो होइन। जस्तो यो अहिले हामी एमटिभी अनलाइन टेलिभिजनमा बोल्दैछौँ, यसलाई हेरेर बस्नुहुने सम्पूर्णलाई एउटा रिक्वेस्ट के हो त भन्दाखेरि हामीले बोलेको गरेको सबै कुराहरू राइट हुन्छ भन्ने पनि हुँदैन। कमी कमजोरी भयो भने त्यहाँ मुनतिर गएर होइन कमेन्ट गर्ने स्थान छ, मन पऱ्यो भने तपाईँको फेसबुक, ट्विटर कता कता लगेर एउटा सेयर गर्ने पनि छ। मलाई आशा छ तपाईँहरूले माया गर्नुहुन्छ, किनभने मैले यो चरित्र स्थापना मनैदेखि निस्वार्थ रूपले मेरो समाज समुदायलाई सबै समाजमा जोडौँ भनेर लगेको हो। त्यसो हुँदाखेरि तपाईँहरूले हेरिदिनु होला, मन पर्यो भने सेयर गरिदिनु होला, मन नपर्यो भने मुनितिर गाली पनि गर्नु पाउनुहुन्छ होइन। साथमा अब यो हाम्रो उमेश राईले भन्नुहुन्छ त्यस्तो आधी काटेको लाइक चाहिँ गर्नै पर्ने, अनि त्यो घन्टीमा हिर्काउनै पर्ने कार्यक्रम त हुन्छ नै, पहिलो कार्यक्रम होइन, त्यो पनि गरिदिनु होला भन्दै एमटिभी परिवारलाई म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक श्रोता, यहाँहरूले अहिले अतिथिज्यूले भन्नुभयो जस्तै सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार, सेवारो।